नेपालका तत्कालीन अधिराजकुमार धीरेन्द्र शाहकी छोरीलाई नागरिकता नदिएको बारेमा मैले एक भिडियो रिपोर्ट तयार गरेको थिएँ। अहिले पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सो बारेमा चासो दिएर आमाको नाउँमा नागरिकता पाउने अधिकार सरकारी अधिकारीले रोकेको बताएका छन्। तर खासमा आमाले बाबुकै नामबाट नागरिकता लिने अड्डी कसेको सायद बाबुरामलाई पत्तो भएन। उनले ट्विट गरेका छन्, आमाको नाउँबाट छोराछोरीले नागरिकता पाउने अधिकार विभिन्न बहानामा सरकारी अधिकारी र जनप्रतिनिधिले रोकेको खबर आइरहनु अत्यन्त दुःखद छ। दिवंगत धीरेन्द्र शाह र जया पाण्डे शाहकी छोरी श्रेया शाहलाई यो समस्या परेको कुरा हाल काठमाडौँ नगरपालिका 3 वासीको नाताले मैले पनि सुनेको छु। छिटो नागरिकता दिइयोस्। खासमा जया पाण्डे र नागरिकताको विवाद अहिलेको विवाद होइन। 6 वर्ष अघिको जनआस्था साप्ताहिकमा एक समाचार प्रकाशित भएको थियो। अदालतबाट प्रमाणको अभावमा पूर्व राजकुमार धीरेन्द्रकी पत्नी ठहर नभएकी 32 पुतलीकी जया पाण्डेले जन्म दिएकी पुत्री श्रेयाले नागरिकता पनि पाइनन् भनेर लेखिएको थियो। त्यही बेला वकिलहरूले नेपालको नयाँ कानून अनुसार आमाको नामबाट नागरिकता लिन सुझाव पनि दिएका थिए रे। तर उनले म जसरी भए पनि बुबाकै नामबाट नागरिकता दिलाउन चाहन्छु भनेर जिद्दी गरेकी रहेछन्। कुरा पुरानो भए पनि अहिलेको घटना चाहिँ काठमाडौँ नगरपालिका 3 का वडाध्यक्ष दीपक केसीले घटना र विचार पत्रिकाका पत्रकारलाई दिएको गैर जिम्मेवारपूर्ण जवाफको कारण चर्चित छ। के भएको हो भनेर पत्रकारले गरेको प्रश्नको जवाफमा वडाध्यक्ष केसीले भने, छोरीले बाउ खोज्नुभन्दा पहिले आमाले पोइ खोज्नु पर्यो। नेपालको कानुन उहाँहरूले पनि पढ्नु पर्यो। लोग्ने नभई मैले कसरी नागरिकता दिने भनेका रहेछन्।
बाटोमा पानी पर्दा उपियाँ जस्तो उफ्रिन नपरोस्, घाम लाग्दा तपाईँको अपराधी जस्तो मुख छोपेर हिँड्न नपरोस् धुलोले, आफ्नो कहीँ जान पर्ने गन्तव्यमा सरल रूपले पुग्न सकोस्, मात्र त्यति।
त्रिवी शिक्षण अस्पतालमा जन्मिएको जन्म प्रमाणपत्रमा बाबुको नाम धीरेन्द्र वीरविक्रम शाह छ। त्यसबाट पनि उनी तत्कालीन अधिराजकुमार धीरेन्द्रकी छोरी भएको स्पष्ट हुन्छ हुन्न र भन्ने प्रश्नमा केसीले ककसले कहाँ छोराछोरी पाउँदै हिँड्छन्, नागरिकता त्यति सजिलै पाइन्छ भनेर प्रतिप्रश्न गरेका थिए रे। श्रेयाकी आमा जयाले धीरेन्द्र आफ्ना पति हुन् भनेर अगाडि उभ्याएपछि मात्र आफूले नागरिकता दिने पनि उनले बताएका छन्। भएको जे भए पनि श्रेयाले नागरिकता पाउनु उनको अधिकारको कुरा हो। नपाउनु पर्नेले सजिलैसँग पाउने नेपालको नागरिकता पाउनु पर्नेलाई चाहिँ किन यति गाह्रो हो? मेरो विचारमा अमेरिकामा लामो समयसम्म बसेकी श्रेयालाई अमेरिकी सरकारले सजिलैसँग नागरिकता दिन्छ। तर आफ्ना बाबुआमा नै नेपालका भएको नेपालले चाहिँ नागरिकता दिन यति धेरै किचलो किन गरिरहेको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।